ल्याएको भनेर पनि अलिअलि हल्ला सल्लाह आएको थियो नि, यो कन्ट्रोभर्सी आएको थियो सुनको, यो बारेमा चाहिँ।
त्यो केही पनि होइन, त्यो जति छ त्यो मान्छेले अब त्यो यो विषयमा चाहिँ नबोल्दै बेटर होला, किनभने इभन अब मैले यो सुनहरू लगाइरहेको छु, यो डायमन्ड हो फलानाले ल्यायो भन्न त मिल्दैन नि त होइन। सो त्यो हिसाबले आफूले जतिको आफूले लगाइरहेको छु, यो माला मैले लगाएर आउन पाएँ, लाउन पाइयो होइन। सो त्यो हिसाबले चाहिँ त्यही कुरालाई चाहिँ ठुलो इस्यु चाहिँ मान्छेहरूले अब कसरी अफकोर्स अगाडि बढाएको मान्छेहरूलाई जसको पनि खुट्टा तान्ने मान्छे हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ र सो त्यही हिसाबले केही पनि होइन, जे जति आफ्नो हो, आफ्नो पर्सनल युजको लागि ल्याएको थियो र त्यो केही पनि होइन। होला नि, मलाई पनि मेरो शिवजी भन्ने मान्छेहरू होला, यो जस्तो केटा पाउन पाए भन्ने होला, मलाई पनि त्यो जस्तो केटी पाउन पाए भन्ने लाग्छ होला।
प्रेमिका चाहिँ स्पेसल।
एकदमै ध्यान दिन्छु, किनभने त्यो गीत 100 मिलियन नै किन नपुगोस्, तर मलाई चाहिँ यदि मलाई आफूलाई नसुहाउँदो र मेरो फ्यामिली मेरो समाजले पचाउँदैन भने चाहिँ त्यो कुरा म चाहिँ त्यसमा रेडी हुँदैन, गर्दिनँ नै भन्ने लाग्छ मलाई चाहिँ, र गर्दिनँ पनि। एक दुईवटा यस्तो प्रोजेक्टहरू पनि मैले छोड्नु परेको छ जुन चाहिँ होइन त्यो गर्न मेरो फ्यामिलीले नै रुचाउँदैन भने अरूले त झन् कसरी रुचाउँछ, गाली खानुभन्दा नगरौँ मलाई यो भन्ने लाग्छ मलाई।
ओके दर्शकबिन, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। आज हामी एउटा कार्यक्रममा छौँ, एउटा गीत गोर्खे खुकुरी, जसको आज 4 करोडभन्दा बढी पटक हेरिएको कारण यसको आज सेलिब्रेसन कार्यक्रम थियो। साथै अर्को एउटा म्युजिक भिडियो पनि रिलिज कार्यक्रम थियो र गोर्खे खुकुरीको मोडल हुनुहुन्छ यहाँ तपाईँले देखिसक्नु भएको छ अभिषेक खड्का। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
Okay, सर्वप्रथम त तपाईँलाई बधाई छ गीत 4 करोड क्लबमा होइन, अझ कति भनेको 40 मिलियन होइन, त्यसको लागि सर्वप्रथम धेरै धेरै बधाई छ। के भन्नुहुन्छ?
एकदमै खुसी छु जुन आज दर्शक श्रोताले चाहिँ गोर्खे खुकुरीलाई यति धेरै मन पराइदिनु भएको छ। जति धेरै दिनौँ दिन चाहिँ यसको भ्युजहरू बढी नै रहेको छ अनि त्यो हिसाबमा चाहिँ हाम्रो टिम नै एकदमै धेरै खुसी छौँ र जसमा चाहिँ मलाई सम्झिनु हुने हाम्रो डिरेक्टर प्लस को आर्टिस्ट लोमा शर्मालाई चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। मैले यो गीत सुटिङ हुनुभन्दा 2 महिना अगाडिबाट नै सुनाइसक्नु भएको थियो उहाँले, हामी यो गीतमा चाहिँ आबद्ध हुनुपर्छ है भन्ने हिसाबले। सो 2 महिना अगाडिबाट टाइम लिएको कारणले चाहिँ सायद त्यो टाइमिङ पिरियडले पनि आज यो फल पाएको होला जस्तो लाग्छ।
यो गीत आएको चाहिँ कति समय भयो, कति महिनामा चाहिँ यो गीत त्यति पुग्यो?
I think 4 महिना कम्प्लिट भएर 5 महिना रनिङ छ होला जस्तो लाग्छ। अहिले चाहिँ 42 मिलियन चाहिँ क्रस भइसकेको छ।
4 महिनामै यति धेरै भनेको त एकदमै धेरै अहिलेको समयमा तै पनि। अहिले त यो गीतहरू त्यस्तो धेरै चलेका छैनन् त्यो टाइपले भ्युजहरू होइन।
हजुर हजुर।
अनि के छ अब तपाईँ त मोडलिङ पनि गर्नुहुन्छ, यता भ्लगतिर पनि हुनुहुन्छ होइन, धेरै गरिरहनुहुन्छ, के केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समयमा भन्नुपर्दा अहिले हामीलाई चाहिँ तिज लागिरहेको छ, नेपाली दिदीबहिनीहरूको महान पर्व तिज आउँदैछ, हरितालिका तिज, र जसमा चाहिँ अहिले तिजका म्युजिक भिडियोहरू एकदमै धेरै सुटिङ भइरहेको छ। दिनको 2-3 पनि हुने गरेको छ। 3टा त हानेको छैन, दिनको 2टा समेत मैले हानेको छु। सो आज चाहिँ गोर्खे खुकुरीको सेलिब्रेसनले गर्दा चाहिँ कुनै पनि सुट नलिकन चाहिँ बसेर चाहिँ आज यो ठाउँमा छु।
जस्तो अब तपाईँ हुनु तिजको बेलामा झन् एकदम धेरै गीतहरू आउँछन् होइन, व्यस्त हुनुहुन्छ। अहिलेको मोडलहरूलाई चाहिँ कतिको अफर आउँछ कि? पहिला जस्तो गीतहरू त अलिक कम हुन्थ्यो, तर अब चाडको कारण अलिक बढी गीतहरू आउनु नै भयो। कतिको अफरहरू आउँछन्, कतिको हुन्छ नि अब व्यस्तता? हजुर,
अब अरूको कन्डिसनमा के छ त्यो त मलाई थाहा छैन, जुन मैले भोगिरहेको र मैले गरिरहेकोमा चाहिँ मैले आफूले पनि आफूले मन परेका गीतहरू गर्ने हो, मन नपरेका गीतहरू चाहिँ गर्दिनँ भन्न पाउँछु होइन। सो त्यो हिसाबले चाहिँ म चाहिँ बिजी नै छु भन्नुपर्छ। हजुर, किनभने यो चाहिँ हाम्रो नेपाली कलाकारहरूको लागि चाहिँ यो दसैँ तिहार जस्तै हो। कलाकारहरूलाई तिजको पिरियडमा चाहिँ जति सकिन्छ त्यति बेला धेरै काम पाइन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो मोडलिङ गरेर होइन, अब नाचेर कतिको गाह्रो छ बाँच्न या कतिको सजिलो छ यो इन्डस्ट्रीमा चाहिँ?
त्यो त अब गाह्रो र सजिलो भन्ने कुरा त आफूले कसरी स्ट्रगल गरिएको छ र कहाँसम्म पुगिएको छ भन्ने कुरा हो। अब मान्छेले दसौँ वर्षसम्म आइपुग्दा पनि कतिले चाहिँ आफू त्यो ठाउँमा पुग्न सकेको हुँदैनन्, त्यतिखेर चाहिँ उनीहरूलाई दुःख पनि लाग्छ होइन। अब झट्टै आउने झट्टै हराउने भन्दा पनि स्ट्रगल गरेर आउनेहरूको चाहिँ जे होस् एकदमै राम्रो पनि छ र आफूले सोचेको जस्तो लाइफ पनि बनाएको पनि छन् र बनाउनेवाला पनि छन्। र अब बन्न नसकेकाहरूको त आफ्नो दुःखेसो त भइ नै हाल्छ। यो कलाकारिता क्षेत्रमा मात्रै होइन कि सबै ठाउँमा त्यो भएको देखिन्छ होइन। सो त्यही हिसाबले मेरो कन्डिसनमा चाहिँ जे जति छ म खुसी छु।
खुसी हुनुहुन्छ, मेन कुरा भनेको खुसी नै हो होइन।
हजुर।
तर कतिपय हामीले मोडलहरू चाहिँ के देख्छौँ भने आएर एकदमै व्यस्तता हुने केही समय, त्यसपछि काम पाउन छोड्ने, अझ कति त विदेशी नै अझ धेरै जसो त होइन। तपाईँको चाहिँ के छ अब त्यस्तो अवस्था आइसकेको छ कि छैन?
छैन छैन छैन, मेरो चाहिँ त्यस्तो अवस्था आइसकेको छैन। इभन मैले म्युजिक भिडियो महिनामा एउटा गर्दा पनि म खुसी छु, महिनामा मैले 15-20वटा गर्दा पनि म खुसी नै छु कि। सो मलाई त्यस्तो प्रब्लमै छैन। जुन एउटा यो नै हो मेरो सहारा भन्ने होइन, म प्रोफेसनली म इन्जिनियर पनि हो, मेरो आफ्नो साइड काम भने पनि गर्न पाएँ होइन। सो यो मोडलिङ नै मेरो हुन्छ नि गरिखाने भाँडो हो, त्यो पनि सोचेको छैन।
ओके, तपाईँ चाहिँ होइन अब जस्तो यो म्युजिक भिडियो जस्तो हाम्रो कति लोकदोहोरीतिरका यतातिरका मोडलहरू चाहिँ पुरै घर गाडी नै गरेको एकदमै राम्रो कमाएको पनि हामीले धेरैको देखेका छौँ होइन। तपाईँ चाहिँ फिल्डमा लागेपछि होइन के के जोड्नुभयो अहिलेसम्म, के के गर्नुभयो?
मैले त्यस्तो जोडेको भनेर त केही पनि छैन, तर पनि जति छ अब फ्यामिलीकै कारणले छौँ भनौँ न यो ठाउँमा। तर आफूले जोडेको भनेको चाहिँ त्यही मसँग भएको आफूले चलाउने साधन हो र अरू चाहिँ त्यस्तो जोड्नुपर्ने, घर जमिनै जोड्नुपर्ने त्यस्तो केही पनि छैन। म एउटा अलरेडी इस्टाब्लिस फ्यामिलीबाट हो होइन, किनभने एउटा इस्टाब्लिस फ्यामिलीभन्दा पनि मेरो त अलरेडी घर नै छँदैछ काठमाडौँमा, आमा बाउले बनाइदिनु भएको छ। सो त्योमा खुसी छु,
ओके, जस्तो अब तपाईँ भ्लग पनि गर्नुहुन्छ, इन्जिनियरिङ पनि भन्नुभयो होइन, त्यतातिर नि काम गरिरहनु भएको छ कि के छ?
गरिरहेको हुन्छु। कहिलेकाहीँ नजिकको फिल्ड र मैले सकेँ र मैले आफ्नो मेरो टाइमको व्यस्तता बावजुद पनि सकिन्छ भने गरिरहेकै हुन्छ।
जस्तो भन्छ नि अब तपाईँ इन्जिनियरिङ भनेको तपाईँ अब पढेर आफूलाई इन्ट्रेस्ट भएको पढेर जानुभयो त्यता होइन, र यता अब म्युजिक भिडियोतिर पनि तपाईँलाई इन्ट्रेस्ट भएरै आउनुभयो, कता चाहिँ बढी तपाईँलाई मजा लाग्छ क्या?
अब अहिले त मोडलिङ क्षेत्रमै भन्नुपर्छ, किनभने कलाकारिता क्षेत्रमा लागिसकेपछि हरेक मेरो नसामा चाहिँ यही रगतै छ जस्तो लाग्छ कि कलाकारिताकै रगत छ जस्तो लाग्छ। त्यही भएर अहिले त अब अफकोर्स सजिलो चाहिँ यही इन्डस्ट्री नै लाग्न थालिसक्यो अब चाहिँ।
जस्तो मोडलहरू चाहिँ जस्तो पारिश्रमिकको कुराहरू पनि आउँछन् होइन, दोहोरीतिर अझ यतातिर चाहिँ कस्तो छ पारिश्रमिक? जस्तै अब यता आधुनिक गीतहरू अलिकति यता अब फिल्मतिरका म्युजिक भिडियोहरू टाइपमा चाहिँ अब हामीले सुन्छौँ कि होइन, मोडलहरू चाहिँ 50-60 हजारदेखि 1.5 लाख 2 लाखसम्म लिएको हामीले सुनिरहेको हुन्छ। अझ पल्साहरूले त अझ 3 लाखसम्म लिनुहुन्छ भन्ने पनि सुन्छौँ होइन। तपाईँहरूकोमा चाहिँ के के छ?
त्यो त अब आफ्नो रेट हुन्छ, जसको पनि हुन्छ अब होइन। त्यो मैले मेरो चाहिँ खुलाउन मिल्दैन, किनभने मैले कति लिइरहेको छु त भनेर सिधै मैले यहाँ भन्नु।
यति जति यति भन्नुहुन्छ, कतिसम्म म्याक्सिमम कतिसम्म चाहिँ लिनुहुन्छ?
म्याक्सिमम् मैले लिएको भनेको अहिलेसम्म 55सम्म पनि लिएको छु र अब स्टार्टिङ पिरियडमा त कति ठाउँमा त लिएको पनि छैन होइन। स्टार्टिङ पिरियडमा त कति ठाउँमा चाहिँ जस्तै ट्याक्सी भाडा पनि गरेर हिँडेको दिनहरू पनि थियो भने अब अहिले चाहिँ अफकोर्स आफू त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूले यति दिन्छु भन्दाखेरि पनि खुसी नै छु आफ्नो नजिकको साथीभाइले, र अब अफकोर्स बाहिरबाट अफर आइसकेपछि यतिसम्म गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ 55सँग चाहिँ चार्ज गरेको छु। हजुर,
जस्तो पारिश्रमिक चाहिँ होइन कति मोडलहरू चाहिँ दिन्छु भन्ने नपाउने होइन, किस्ता किस्तामा त्यस्तो पनि हामीले सुन्छौँ होइन। तपाईँको चाहिँ के छ, पारिश्रमिक कतिको दिनुहुन्छ या अन्कनाउने यताउता, अझ कति समयसम्म होइन फोन गरिरहनु पर्ने यस्तो नि हामीले सुन्छौँ, तपाईँको के छ?
त्यो कुरामा चाहिँ छैन। मैले पारिश्रमिक चाहिँ पछिल्लो समय म कति 7-8 महिना भयो होला त्यस म व्यस्त भएको चाहिँ। त्योभन्दा पहिला त अफकोर्स पढाइमा नै बिजी थिएँ, अनि प्लस कहिलेकाहीँ काम गर्ने, कहिलेकाहीँ यो फिल्डमा, कहिलेकाहीँ उता फिल्डमा भनेर भइरहेको थियो। अहिले पछिल्लो समयमा चाहिँ 7-8 महिनादेखि चाहिँ यही फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ मैले काम गर्नुभन्दा अघिल्लो दिन नै पेमेन्ट पाइसकेको हुन्छ।
पहिले लिनुहुन्छ?
हजुर, त्यो भएर चाहिँ आनन्द लाग्छ। त्यस्तो छैन छैन, कुनै पनि उसमा परेको छैन, किनभने स्टार्टिङ फेजमा जति गर्यो त्यतिखेर पनि उहाँहरूले क्लियरली रूपमा भन्नुभएको थियो, अहिलेसम्म त्यो उसमा चाहिँ परेको छैन मामिलामा।
अहिलेसम्म त्यस्तो परेको छैन, राम्रो कुरा हो होइन। कसैले चाहिँ तपाईँलाई त्यस्तो चाहिँ भन्नु चाहिँ हुन्छ कि हुन्न, या तपाईँले चाहिँ आफैले कन्भिन्स गरेर या मलाई त पहिल्यै चाहिन्छ भनेर कतिले गर्नुहुन्छ होइन?
होइन, त्यस्तो अब जो लगानीकर्ता हो उहाँले सिधै कल गर्नुहुन्छ अनि भाइ पेमेन्ट हालिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। अनि त्यसो भए अनि केमा भनेर भन्दाखेरि चाहिँ मलाई यसरी गरिदेऊ, पठाइदेऊ अनि म हालिदिइहाल्छु भन्नुहुन्छ। कामभन्दा अगाडि नै हालिदिइरहनु भएको हुन्छ। जस
जस्तो अहिले हामीले यो तिज गीत जस्तो आज पनि हेऱ्यौँ होइन, लोमसजीकै छ होइन, तिज गीतहरू चाहिँ पछिल्लो समय हेर्ने अलिकति छाडा टाइपका गीतहरू पनि आइरहेका छन्। तपाईँले चाहिँ जस्तो म्युजिक भिडियोहरू खेल्दाखेरि चाहिँ यस्ता कुराहरूमा कतिको ध्यान दिनुहुन्छ होइन? त्यो शब्दहरूमा जस्तो अहिले पछिल्लो समय केही गीतहरू अलिकति त्यस्तै न्युजहरू पनि आइरहेको छ केही गीतहरूको।
एकदमै ध्यान दिन्छु, किनभने त्यो गीत 100 मिलियन नै किन नपुगोस्, तर मलाई चाहिँ यदि मलाई आफूलाई नसुहाउँदो मेरो फ्यामिली मेरो समाजले पचाउँदैन भने चाहिँ त्यो कुरा म चाहिँ त्यसमा रेडी हुँदैन, गर्दिनँ नै भन्ने लाग्छ मलाई चाहिँ, र गर्दिनँ पनि। एक दुईवटा यस्तो प्रोजेक्टहरू पनि मैले छोड्नु परेको छ जुन चाहिँ होइन त्यो गर्न मेरो फ्यामिलीले नै रुचाउँदैन भने अरूले त झन् कसरी रुचाउँछ, गाली खानुभन्दा नगरौँ मलाई यो भन्ने लाग्छ मलाई।
ओके, यति ह्यान्डसम पनि हुनुहुन्छ नि, टक्क गेटअप सेटअप टक्क मिलाएर होइन हेर्दाखेरि पनि। अब तपाईँलाई यतातिर चाहिँ अथवा फिल्मतिर चाहिँ कतिको इन्ट्रेस्ट छ, फिल्म खेल्न मन छ कि छैन होइन, के छ
I think मैले फिल्म खेलेको भए आज सायद 2 वर्ष भइसक्थ्यो होला म इन्ट्री भएको भए चाहिँ। त्यतिखेर चाहिँ पढाइको बावजुद चाहिँ म इन्ट्री भए हुन सकिनँ र फ्यामिलीले पनि त्यतिखेर चाहिँ कन्भिन्स गराउन सकिनँ, जुन पढाइ कम्प्लिट छैन, यता लगानी गरिसक्यो, उता चाहिँ पढाइ कम्प्लिट नगरिकन जान मिल्दैन भन्ने हिसाबले चाहिँ त्यतिखेर गरिनँ। अब चाहिँ के लाग्छ भनेदेखि चाहिँ फिल्म खेल्नलाई मात्रै रेडी भएर म मात्रै भएर हुँदैन, मभित्र भएका कमी कमजोरीलाई पनि हरेक सुधार्नुपर्ने छ, मैले कति धेरै सिक्नुपर्ने छ अझै पनि। सो त्यो सिकेर चाहिँ सायद आउँछु होला।
प्लान, फ्युचर प्लान चाहिँ फिल्मतिरै छ तपाईँ?
छ छ छ, एकदमै छ।
कस्तो फिल्म खेल्न मन छ, कसरी डेब्यू गर्न मन छ, को नायिकासँग डेब्यू गर्न मन छ, एउटा रहर हुन्छ नि तैपनि,
अब त्यो त अहिले खुलाउनै मिल्दैन, किनभने मेरो आफ्नो सपना छ, त्यो सपनालाई अहिले तपाईँ समक्ष खुलाइदियो भने भोलिको दिनमा त्यो पुरा नहुँदा त अफकोर्स खल्लो लाग्छ नि त। जुन दिन आउँछ त्यो दिन चाहिँ तपाईँलाई बोलाएर नै भनौँ न त्यो कुरा चाहिँ।
तैपनि होइन तपाईँको फेभरेट अब हिरोमा चाहिँ को हुनुहुन्छ, हिरोइनमा चाहिँ को हुनुहुन्छ?
हिरोइन भनेर त्यस्तो कोही पनि छैन, सबै आर्टिस्टहरू फेभरेट नै लाग्छन्, हिरो हिरोइन सबैलाई सम्मानै लाग्छ। नेपाली इन्डस्ट्रीमा जतिजनाले काम गरिरहनु भएको छ र जतिजना आउँदै हुनुहुन्छ उहाँहरू सबैजना रेस्पेक्टेड र सम्मानित हुनुहुन्छ। त्यसमा चाहिँ अब भोलिको दिनमा जुन रोलमा चाहिँ मलाई लगिँदैछ त्यो रोलमा चाहिँ फलानु आर्टिस्ट छ भन्दा जो कसैलाई ल्याइदिँदा पनि I'm happy.
तपाईँले अहिलेसम्म जति पनि म्युजिक भिडियोहरू गर्नुभयो होइन, तपाईँलाई सबभन्दा आफूलाई मन परेको को आर्टिस्ट फिमेलमा चाहिँ को हुनुहुन्छ?
अहिलेसम्म पछिल्लो समयमा चाहिँ र म स्टार्टिङ फेजमा चाहिँ म लोकदोरीमा इन्ट्री हुने बेला पनि अञ्जली अधिकारीसँग चाहिँ मैले आफ्नो केमिस्ट्री मिलेको जस्तो फिल भएको थियो र अञ्जली अधिकारी नै लाग्छ।
अञ्जली अधिकारी तपाईँको फेभरेटै भनौँ होइन।
हजुर,
अब तपाईँलाई चाहिँ अहिलेसम्म नखेलेको होइन, यसमा चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने दोहोरीमा यही म्युजिक भिडियोमै कोसँग छ?
त्यस्तो त कोही पनि छैन, सबैजनासँग खेल्न मन छ मलाई चाहिँ र पछिल्लो समयमा त्यो भइरहेको पनि छ। हरेक दिन सुटिङ हुँदा नयाँ नयाँ आर्टिस्टसँग काम गर्न पाइरहेको छु, त्यो नै खुसी लाग्छ।
जस्तो आजै अब गीत हामीले हेऱ्यौँ होइन, नयाँ गीत लोमेशजीकै होइन, त्यसमा चाहिँ अब प्रियङ्काजी कविताजीहरू हुनुहुन्छ, त्यहाँ तपाईँलाई चाहिँ हामीले देखेनौँ होइन, यहाँ चाहिँ किन चाहिँ
यो नजुरेको हो, किनभने यो नजुरेको हो, मलाई म र लोमसी हुन्थ्यौँ यसमा चाहिँ। त्यो दिन चाहिँ मेरो आफ्नो इभेन्टको कारणले चाहिँ मैले गर्न नभ्याउने भएँ र यो सुटिङको दिन सार्न पनि नभ्याउने भएको कारणले चाहिँ म यसमा चाहिँ नआउन सकेँ होला।
आज गीत हेरिरहँदाखेरि होइन यस्तो डान्सिङ गीत छ होइन, ओहो म पनि भइदिए हुन्थ्यो भन्ने कतिको त्यहाँ मिस हुन्छ?
त्यो मिस भन्दा पनि म हुँदाखेरि पनि यस्तो देखिने रहेछु भन्ने चाहिँ आफूलाई इमेजिन चाहिँ गरेँ, तर केही छैन, नेक्स्ट प्रोजेक्टमा जोडी नै हाल्छौँ। तर यसमा चाहिँ म छुटिनु पर्ने कारण चाहिँ अब हाम्रो कविताजीको चाहिँ बाहिरको फ्लाइटले गर्दा चाहिँ डेट सार्न नमिल्ने, प्लस मेरो इभेन्टको कारणले म पनि त्यो दिन आउन नमिल्ने भएर चाहिँ यो गीत छुटेको हो।
ओके, जस्तो तपाईँ अब अलिकति भ्लगको कुरा गरौँ, तपाईँ अब भ्लग बनाएर पनि गरिरहनुहुन्छ होइन, तपाईँ अब हाम्रो एकदमै आयुषजीको पनि मामा हुनुहुन्छ होइन, त्यताबाट पनि तपाईँलाई धेरैले चिन्छन् होइन, के छ अहिले जस्तो आयुष अहिले चाहिँ अहिले नेपालमै हुनुहुन्छ क्या होइन,
हजुर, नेपालमै छन् बाबु नानीहरू, अबको 1-2 दिनमा उनीहरूको आफ्नो काम सकिसकेपछि चाहिँ फर्किनुहुन्छ।
के गर्दै हुनुहुन्छ उहाँहरू अहिले? अब त्यत्रो एकदमै चर्चा होइन, भाइरल मात्र नभनौँ, एकदमै धेरै चर्चा नेपालभरि नै, बाहिर पनि चर्चा होइन, त्यो देख्दा आफ्नै भान्जाको त्यसरी देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
I feel so proud, like हुन्छ नि बच्चैदेखि हामी चाहिँ यसरी खेलाएको मेरो भान्जा मात्रै होइन, मेरो भाइ जस्तो लाग्छ। अनि जुन आज त्यो स्थानमा देख्दाखेरि चाहिँ म मात्रै प्राउड फिल नभइकन इभन मेरो फ्यामिली पनि प्राउड फिल नै गर्नुहुन्छ र जुन समाजमा हामी बसिरहेको छौँ त्यो समाजले प्राउड फिल गर्छ भने अफकोर्स मैले प्राउड फिल नगर्नुको केही नै छ र।
ओके, जस्तो भान्जी बुहारी अब तपाईँको होइन, एलिजी चाहिँ कस्तो हुनुहुन्छ उहाँ चाहिँ तपाईँले पर्सनल्ली चिन्दाखेरि? अब जस्तो बाहिर एउटा सामाजिक सञ्जालमा त एउटा हुन्छ, तर तपाईँको तपाईँ आफ्नै भान्जी बुहारी भएपछि त उहाँ चाहिँ पर्सनल चाहिँ कस्तो हुनुहुन्छ?
She is so cute, she is so kind hearted, plus she is so humble. ऊ अल ओभर उसलाई जे जे चाहिन्छ ऊ त्यो कुरामा चाहिँ सबै कुरामा पोख्त छिन् र जति सक्दो उसले चाहिँ अब नेपाली बोल्न अलि आउँदैन र त्यो हिसाबमा चाहिँ ऊ बोल्नलाई पनि अलि आतुर, मलाई सिकाइदिनुहोस् भन्ने खालको कुरामा चाहिँ अलि ऊ छ।
जस्तो कतिले चाहिँ के भन्थे भने जस्तो अब एउटा नेपाली एउटा पाकिस्तानी होइन बाहिरको यस्तो त अब यो एउटा नाटक मात्र हो भनेर पनि भन्थे कतिले होइन, तर आज विवाह नै भइसक्यो, एउटा यो एउटा ठुलो एउटा उदाहरण पनि हो होइन, एउटा देश बाहिर यसरी यसले एउटा ठुलो इक्जाम्पल पनि सेट गरेको छ। यो कुरालाई लिएर चाहिँ तपाईँले के भन्नुहुन्छ र तपाईँलाई चाहिँ यो कुराहरू आइरहँदाखेरि तपाईँलाई चाहिँ जस्तो बिहे हुँदैन यिनीहरूको नाटक मात्र भन्थ्यो नि त पहिला होइन, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो र अहिले बिहे हुँदा?
त्यस्तो केही पनि लाग्दैन। अब भन्नेको मुख त कसले थुन्न सक्छ र होइन, भन्नेले त अनेक कुरा बोलि नै रहेको हुन्छन्। अब मेरै बारेमा कतिले के बोल्लान्, मैले उनीहरूलाई जवाब दिनुपर्छ जस्तो लाग्दैन। सो आफ्नो काम गर्ने, आफ्नो बाटो हिँड्ने भन्ने जस्तो लाग्छ। इभन उनीहरूलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ र त्यही अनुसार हिँडिरहेछौँ। सो जतिले जे भनिदिनु भयो त्यसको लागि thank you so much, र आशीर्वाद दिनेहरूले पनि thank you so much, गाली दिनेलाई पनि thank you so much भनेर भन्न चाहन्छु।
तपाईँको लास्ट टाइम भेट चाहिँ कहिले भएको थियो?
हिजो बेलुका पनि भएको छ, घरमा बसिरहेछौँ, रमाइलो गरिरहेछौँ, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गरिरहेछौँ, टुगेदर रमाइलो भइरहेछौँ।
बिहे चाहिँ कसरी गरिदिने सोचमा हुनुहुन्छ तपाईँहरू? जस्तो उहाँको अब
अब let's see in future, अब दुबईमा हुन्छ कि नेपालमा हुन्छ त्यो चाहिँ अहिलेसम्म थाहा छैन। अब अरू कन्ट्रीमा पनि हुन सक्ला या नसक्ला होइन, यदि भयो भने त अफकोर्स नेपाली पाराले नै भइहाल्छ नि।
यो कतिको सोध्न जायज छ अब तपाईँलाई होइन?
हजुर,
जस्तो यो सुन ल्याएको भनेर पनि अलिअलि हल्ला सल्लाह आएको थियो नि, यो कन्ट्रोभर्सी आएको थियो सुनको, यो बारेमा चाहिँ के
त्यो केही पनि होइन, त्यो जति छ त्यो मान्छेले अब त्यो यो विषयमा चाहिँ नबोल्दै बेटर होला, किनभने इभन अब मैले यो सुनहरू लगाइरहेको छु, यो डायमन्ड हो फलानाले ल्यायो भन्न त मिल्दैन नि त होइन। सो त्यो हिसाबले आफूले जतिको आफूले लगाइरहेको छु, यो माला मैले लगाएर आउन पाएँ, लाउन पाइयो होइन। सो त्यो हिसाबले चाहिँ त्यही कुरालाई चाहिँ ठुलो इस्यु चाहिँ मान्छेहरूले अब कसरी अफकोर्स अगाडि बढाएको मान्छेहरूलाई जसको पनि खुट्टा तान्ने मान्छे हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ र सो त्यही हिसाबले केही पनि होइन, जे जति आफ्नो हो, आफ्नो पर्सनल युजको लागि ल्याएको थियो र त्यो केही पनि होइन।
पछिल्लो समय तपाईँको चाहिँ गीत जस्तो सञ्चिता साईजीसँग पनि नाम जोडिरहेको हुन्छ, तपाईँको जोडीलाई एकदम मन पराइरहनु भएको हुन्छ, यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त अब केमिस्ट्री मनपर्छ, उहाँले मन पराइदिनुहुन्छ, त्यसको लागि thank you so much म भन्न चाहन्छु। र भोलिको दिनमा के हुन्छ हुनुहोस्।
जस्तो अब अहिले मैले आयुषकै कुरा गर्दै थिएँ होइन, अब उहाँ पनि एउटा राम्रो पनि काम गर्दै हुनुहुन्छ, जस्तो समाजसेवा पनि गरिरहेको हामीले देख्छौँ बेला बेलामा। अब उताबाट आएर होइन कहाँ जस्तो अस्ति के के हुँदा पनि जानुभयो उता पश्चिमतिर पनि। के छ अब उहाँहरूको योजना चाहिँ के छ? त नेपालमै बसेर होइन केही गर्ने छ कि या उतैतिर गएर बस्ने, के छ उहाँहरूको योजना चाहिँ?
अब उनीहरूको योजना के छ त्यो त मलाई पर्सनली त्यति धेरै थाहा पनि हुँदैन, उनीहरूलाई मेरो पर्सनली त्यति धेरै थाहा पनि हुँदैन। अब let's in future नेपालमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ मान्यता राखेको मान्छे हुन् दुवैजनाले, not only मेरो भान्जा बाबु होइन, बुवा नानीले पनि त्यत्तिकै नेपाललाई माया गर्छन् र बाबुले त अफकोर्स गर्ने नै भइहाल्यो। सो भोलिको दिनमा हामीले नेपालमा दुखी पीडितलाई केही गर्नुपर्छ, सक्दो चाहिँ गर्नुपर्छ भन्ने मान्यता छ दुवैलाई नै, जति नै बाबुलाई छ त्यति नै नानीलाई पनि छ।
के छ उहाँको अब यो जस्तो बिहेको कुरा अब त्यत्रो धेरै चर्चा भयो होइन, जस्तो उहाँ उता गएर इङ्गेजमेन्ट यता धेरै कुरा भयो नि त। अब बिहे चाहिँ कहिले हुन्छ, कसरी होइन, जस्तो नेपालमा त होला या उता होला आफ्नो ठाउँमा छ, कहिलेसम्म हुने कुरा छ क्या?
बिहेको त अब अहिले नै भन्नै मिल्दैन, इभन मेरै भएको छैन, भान्जाको त कसरी नै हुन्छ होइन। सो त्यो त अफकोर्स टाइम लागिहाल्छ नि।
होइन कतिको के हुन्छ भने जस्तो इङ्गेजमेन्ट भयो होइन, धेरै ग्याप भएर फेरि छुटेको पनि हामीले देखेका छौँ कि कतिको।
होइन, त्यो हुँदैन, किनभने अब मामाले नगरिकन मैले गर्दिनँ भन्ने भान्जाको हुन्छ, भान्जाले नगरिकन मैले गर्छु भन्न मैले मिल्दैन, किनभने मैले गर्नुपर्छ भन्ने हो नि त पहिला त।
पछि भान्जाले चाहिँ मामालाई कतिको प्रेसर दिनुभएको छ बिहे गर्नु?
त्यस्तो प्रेसर केही पनि छैन, आफ्नो जब टाइम आउँछ र राइट टाइम आइसकेपछि गर्नुपर्छ मामा, टाइम लिनुहोस् भनेर भन्छन् उसले।
कहिले छ तपाईँको सोच केही छ त्यस्तो?
त्यस्तो छैन, अब गरेको दिनमा चाहिँ हजुरहरूलाई बोलाएरै निम्तो दिएरै बोलाउँछु।
पार्टी खान पाइन्छ कि?
पार्टी
भनेपछि भान्साको आएको मामाको पालो नआएको हो बिहे गर्ने?
त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन। अब जबसँग मामाले नगर्नुहुन्छ मैले किन हतारिने, अलरेडी हामी फिक्स भइसक्यौँ र त्यो कुनै बनावटी नाटक पनि होइन, मायाजालमा परेर इङ्गेजमेन्ट गरेर हुन्छ नि, त्यो कुनै नाटक होइन, जे हो रियलिटी हो। सो त्यो हिसाबमा चाहिँ दुईवटा फ्यामिली पक्षबिच चाहिँ इन्गेजमेन्ट भएर समझदारी भएर नै इन्गेजमेन्ट भएको हो। सो त्यो कुरामा चाहिँ कुनै त्यो केही छैन।
के छ तपाईँको अब प्रेमिका चाहिँ हुनुहुन्छ कि हुन्न, यति ह्यान्डसम हुनुहुन्छ होइन, तर अब ब्युटी भिडियो फिल्ममा त कति अफरहरू आउँछन्, प्रपोजहरू आउँछन्, के छ तपाईँको?
अफकोर्स माया गर्ने मान्छे त सबैको हुनुहुन्छ होला होइन, अनि मेरो पनि छन् र जुन दिन खुलाउँछु र त्यो दिन चाहिँ हजुरहरूलाई भनेरै खुलाउँछु भन्ने मान्यता छ।
छ तपाईँको? ए फिल्डको हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
अफकोर्स म पनि छु, त्यो त पछि खुलाउँछु होइन, यो फिल्डमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भनेर तपाईँहरू आउँदै देख्नुहुन्छ हाम्रो फिल्डको हुनुहुँदो रहेनछ कि र हुनुहुँदो रहेछ भनेर चाहिँ।
तपाईँलाई पर्सनल होइन बिहे गर्न चाहिँ यो फिल्डमा त धेरै कुराहरू पनि सुनिन्छ होइन, अब मोडलहरूकै पनि नाम जोडिरहेको हुन्छ, धेरै कुराहरू आउँछन्। तपाईँलाई चाहिँ फिल्डकै बिहे गर्न मन छ या बाहिरको बिहे गर्न मन छ?
त्यो त मैले भनिहालेँ होइन, अब म यो फिल्डमा छु र मैले कति कुराहरू भन्न मिल्छ भन्न मिल्दैन भन्ने कुरा मात्रै फरक कुरा हो। र जुन दिन मैले आफैले आफ्नो फेसबुक मार्फत अनाउन्स गर्छु र बिहेको कार्ड हजुरहरू समक्ष पुगाउँछु, त्यो दिन चाहिँ तपाईँलाई थाहा हुन्छ कि या यो फिल्डमा हुनुहुन्छ कि हुनुहुन्न, अर्को फिल्डमा रहेछ यो फिल्डमा रहेछ भनेर चाहिँ त्यो दिन नै भन्छु।
ओके, अब हामी अन्तिममा छौँ होइन, अब अन्तिममा अब के के आउँदैछन् तपाईँका अहिले लेटेस्ट? अब केही समय तिजमा त गीतहरू आउने भइ नै हाले, के छन् अहिले लेटेस्ट अब आउनु लागेको?
थुप्रै गीतहरू पेन्डिङमा छन् र तिज चाहिँ अहिले स्पेसली तिज दर्जनौँभन्दा बढी तिज सुट भइसकेका छन् र मैले अभिनय गरेका दुईवटा गीत चाहिँ रिलिज भइसकेका छन् र जसमा चाहिँ आजको इभेन्टमा चाहिँ म गोर्खे खुकुरी को सेलिब्रेसन प्लस हाम्रो लोमासीको नयाँ सङ्घ माछीको एउटा के भन्छ प्रोग्राममा थिएँ अनि एकदम खुसी लाग्यो, यहाँहरू समक्ष पनि भेट भयो होइन। र सम्पूर्ण आमा भाइ दिदी बहिनी र दाजुभाइसँग भेट हुँदाखेरि चाहिँ I feel so blessed. अनि जतिजनाले माया गरिदिनु भएको छ, जतिजनाले चिनिरहनु भएको छ र आगामी दिनमा पनि यसै गरी माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
ओके, अन्तिममा मैले सोध्न चाहेँ जस्तो तिजमा होइन, अब छ त तपाईँले भनिहाल्नुभयो, उहाँ व्रत बस्नुभएको छ कि छैन तपाईँको नाममा वा तपाईँको लागि के छ?
होला नि, मलाई पनि मेरो शिवजी भन्ने मान्छेहरू होला, यो जस्तो केटा पाउन पाए भन्ने होला, मलाई पनि त्यो जस्तो केटी पाउन पाए भन्ने लाग्छ होला।
तपाईँको प्रेमिका चाहिँ स्पेसल्ली बस्नुभएको छ कि छैन तपाईँ?
हजुर, अफकोर्स बसि नै हाल्छ नि। त्यो त अब हाम्रो नेपाली कम्युनिटीमा झन् बस्नुपर्छ, मान्यता नै छ नि त, सो त्यो बस्छ नै।
ओके, हस्, समय दिनुभयो। तपाईँको अब गीतहरू तिजमा अझै आउँछन्, हामी हेर्नेछौँ, राम्रो राम्रो गीतहरू आओस्, तपाईँलाई फिल्ममा पनि देख्न पाइयोस् र शुभकामना छ र धन्यवाद।
Thank you so much, thank you सम्पूर्णमा, thank you so much.